Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्दैछौँ नेपाली कम्युनिस्ट पार्टीको विषयमा। नेपाली कम्युनिस्ट पार्टी निर्वाचनमा जसरी पराजय भयो, सँगसँगै अन्य कम्युनिस्ट पार्टीहरू नेकपा एमाले लगायतका अन्य पार्टीहरू पनि निर्वाचनमा पराजय भए। पराजयपछि शीर्ष नेताहरू छलफलमा बैठकमा जुट्नुभयो र उहाँहरूले के भन्नुभयो भने अब वामपन्थीहरू कम्युनिस्टहरू अब फुट्ने होइन, जुट्नुपर्छ, वामपन्थीहरू एकतामा जानुपर्छ, एकता गर्नुपर्छ, यो आजको आवश्यकता हो भनेर शीर्ष नेताहरूले फेरि पनि यो भन्न थाल्नु भएको छ। यो कतिको सम्भव छ वाम एकता? र वाम एकता किन र केका लागि? हिजोका दिनमा पनि यी एकता नभएका होइनन्, एकताको अभियान पनि चलाइयो, तर पनि वामपन्थी नेताहरू मिल्न सकेनन्, एक ठाउँमा उभिन सकेनन्। आज हामी वामपन्थीहरू मिल्ने माहौल बनेको हो, त्यो तयारीमा कम्युनिस्टहरू लागेका हुन्, यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै मुलुकका प्रभावशाली नेता र उपप्रधान तथा गृहमन्त्री भइसक्नुभएका नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता बामदेव गौतमलाई हामीले बोलाएका छौँ। उहाँले पछिल्लो समय अब संसदीय प्रणाली जुन सुशासन प्रणाली छ, संसदीय शासन प्रणाली चाहिँ असफल भयो, अब कार्यकारी निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। र भर्खरै मात्र राजसभाको प्रथम महाधिवेशन सम्पन्न भएको छ चितवनबाट। चितवनले के सन्देश दिएको छ भने प्रदेश खारेजी, स्थानीय तहमा चाहिँ दलविहीन बनाउने र कार्यकारी कुरा पनि उसले उठाएको छ। के त्यो लाइनमा बामदेव गौतम किन गइरहनु भएको छ? आज हामी यिनै विषयवस्तुमा रहेर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले संसदीय शासन प्रणाली चाहिँ असफल भयो, अब यसलाई चाहिँ राख्नु हुँदैन भन्ने खालको अभिव्यक्ति यहाँले
त्यसलाई सच्याउनु पर्छ। संसदीय शासन प्रणाली होइन, संसद त हामी चाहिँ संसदमै जान्छौँ, तर प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्ने प्रणाली,
हजुर, कार्यकारी
कार्यकारी प्रधानमन्त्री हुने प्रणाली हाम्रो देशमा असफल भयो। मैले खोजेर भनेको होइन, हाम्रो देशमा 15 सालदेखि हामी संसदीय प्रणालीमा छौँ। कहिले बहुदलीय, कहिले मिलोमतो गरेर, कहिले कुन तरिकाले, कहिले चाहिँ राजाको नाममा, पञ्चायतको नाममा, कहिले साँच्चीकै बहुदलीय प्रतिस्पर्धाको प्रणालीको नाममा हामी प्रधानमन्त्री प्रणालीमा छौँ।
हजुर
आजसम्मको प्रधानमन्त्रीले 5 वर्षसम्म शासन गर्न पाएको छैन। आजसम्मको संसद 5 वर्षसम्मको निम्ति हुन्छ, प्रधानमन्त्री पनि 5 वर्षको अवधि हुन्छ।
हजुर, ओहो,
प्रधानमन्त्री पनि कहिले 5 वर्षको अवधि पुरा गर्न सकेको छैन, संसदले पनि 5 वर्षको अवधि पुरा गर्न सकेको छैन। यो 2015 सालदेखि आजसम्म गिन्ती गर्ने हो भने कति वर्ष चाहिँ हुन्छ? यो अवधि असफलताको अवधि हो, प्रजातन्त्रको नाममा, तर असफल प्रजातन्त्र, किनकि कुनै पनि काम गर्नु नसक्ने अवस्था भयो र कहिले पनि बहुमत नहुने, बहुमत आइहालेछ भनेर भने पार्टीभित्र झगडा हुने, प्रधानमन्त्री को हुने, मन्त्री को हुने आदि इत्यादि हुने, यस्ता यस्ता चाहिँ विषयहरू चाहिँ भए, जसले गर्दाखेरि हामी एउटा कार्यकाल पनि पुरा गर्न सकेनौँ।
नेतृत्वमै टसल।
शासनको एउटा कार्यकाल, निर्माणको एउटा कार्यकाल, जनतासितको सम्बन्धको एउटा कार्यकाल कहिले पनि भएन। किन 5 वर्षको एउटा कार्यकाल हुन्छ, त्यो कार्यकाल कहिले पनि पुरा भएन।
तर यो संसदीय शासन प्रणालीबाट तपाईँ गृहमन्त्री हुनुभयो, उपप्रधानमन्त्री बन्नुभयो, सांसद बन्नुभयो, होइन?
त्यसो भएर यो संसदीय
यही व्यवस्थालाई टेकेर।
होइन, त्यस्तो हुँदैन, यो प्रधानमन्त्रीमा निर्भर गर्छ।
ए
संसदीय प्रणालीमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पनि हुन्छ।
संसारमा धेरै ठाउँ छ संसदीय प्रणाली। र यो संसदीय प्रणाली युरोपको अहिले त रुसमा कम्युनिस्ट शासन समाप्त भएपछि त्यही प्रणाली छ, त्यहाँ राष्ट्रपति छ तर संसदीय प्रणाली छ।
हजुर।
तपाईँले युरोपका नाम भन्नु भने सबै मुलुकहरूमा निरङ्कुश शासन कहीँ पनि छैन, संसदीय चाहिँ प्रणाली छ। बेलायतमा पनि अब राजा छ, संसदीय प्रणाली छ, तर राजा सम्मानको निम्ति हुन्छ, त्यहाँ प्रधानमन्त्री नै हुन्छ प्रमुख। त्यस भएर त्यहाँ संसदीय व्यवस्था छ। त्यो यो संसदीय व्यवस्था यो असफल भयो, यो छोड्न पर्छ भन्ने होइन मेरो त्यो संसदीय प्रणालीमा जनताले निर्वाचित गर्ने राष्ट्रपति प्रणाली भयो भने राष्ट्रपति प्रमुख हुन्छ, राष्ट्रपतिले प्रधानमन्त्री राखेर शासन सञ्चालन गर्ने कि आफैले शासन गर्ने, अरू मन्त्रीहरू राखेर जाने हो।
ए त त्यसो गरी तपाईँलाई आक्षेप लगाए।
यस्तो किसिमको प्रतिनिधि सभा पनि रहन्छ, राष्ट्रिय सभा पनि रहन्छ र राष्ट्रपति पनि रहन्छ। यो मैले आजभन्दा 7-8 वर्ष पहिले एउटा किताब लेखेँ।
ए हजुर,
मैले नेपालमा समाजवाद विकासको हाम्रो योजना भनेर किताब लेखेँ। यो किताबमा यिनी विषय छन्,
तपाईँले पहिल्यैदेखि उठाउनु भएको विषय, एजेन्डाहरू विषय।
विषय यही छ। त्यस भएर मैले त
तर के भन्छन् भने बामदेव गौतमले चाहिँ संसदीय व्यवस्थामा टेकेर चाहिँ गृहमन्त्री भए, पाउनुपर्ने सबै अवसर भयङ्कर पाए, लिए, तर आज आएर अब उनी चाहिँ कहीँ पनि जान सक्दैनन् अनि यो प्रणाली चाहिँ असफल भयो, यो ठिक छैन भन्नेतिर लागे भन्ने खालको आक्षेप छ कि?
हो नि त गलत भयो नि त एउटा। मैले संसदीय प्रणाली असफल भयो भनेर भनेको होइन नि। यो संसारमा संसदीय प्रणाली नै छ सबभन्दा धेरै राष्ट्रमा
अनि
नै सफल नभएको भए यो अवलम्बन गर्थ्यो र।
किन के चल्थ्यो त?
रुसमा पनि संसदीय प्रणाली छ तर राष्ट्रपति प्रमुख छ। चीन छुट्टै व्यवस्था भयो, अहिले त्यो चीनको जस्तो व्यवस्था भएको जम्मा 5वटा चाहिँ राष्ट्र छन्, नत्र त्योदेखि बाहेक त अरू सबै निरङ्कुश शासन अवस्थामा केही राष्ट्रहरू छन् र अत्यधिक राष्ट्रहरू संसदीय व्यवस्थामा छन्।
हजुर।
त्यस भएर मैले यो अध्ययन गरेको छु, नेपालमा संसदीय व्यवस्था असफल यो प्रधानमन्त्री प्रणालीले गर्दाखेरि भएको हो।
ए बाधा त्यहाँ छ।
त्यो यो प्रधानमन्त्री प्रणाली, प्रधानमन्त्री कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री हुने, त्यो प्रधानमन्त्रीले अरूले जस्तै मत लिएर पनि भइहाल्ने, त्यति पनि होइन, दुईवटा तिनवटा चाहिँ मिलेर पनि पार्टी मिलेर पनि प्रधानमन्त्री हुन पाइने हो, त्यस्तो किसिमको हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर भनेपछि हटाउनु पर्यो भने पनि 2/3 बहुमत चाहिन्छ राष्ट्रपतिलाई। राष्ट्रपति हट्दा बित्तिकै अर्को निर्वाचन हुन्छ, अर्को राष्ट्रपति आउनुपर्छ, त्यसरी जाने हुन्छ र त्यही प्रणालीमा जानुपर्छ भनेर भन्ने हो।
त्यसरी जानु पर्यो।
र अर्को चाहिँ यो धेरै व्यक्तिलाई दौड्न पठाउँदाखेरि एउटा व्यक्ति प्रमुख हुन्छ, उसले जित्यो भनेर भन्ने हुन्छ। हाम्रो अहिले निर्वाचन प्रणाली धेरैजनाको बिचमा दौडको जुन पहिलो हुन्छ त्यहीले जित्छ भनेर भन्ने प्रणाली हाम्रो यहाँ लागू भएको छ।
हजुर।
यसो गर्दाखेरि एउटाले मानिलिनुहोस्, एउटा निर्वाचन क्षेत्रमा 2 लाख मतदाता छन् र त्यहाँ 10 जना चाहिँ उम्मेदवार उठे। त्यो 10 जना उम्मेदवार उठे भने सबैले भोट पाउँछन्। एक भोट अरूले सबैले एक भोट कम भयो, एउटाले एक भोट मात्रै बढी पायो। मानिलिनुहोस् 500 सबैले पाए तर एउटाले 501 पायो। त्यसो भएपछि 501ले जित्यो, अरू 2 लाख 49 लाख जनताले हारे। यस्तो पनि हुनसक्छ। यो प्रणाली जो
भने यो आजको आवश्यकता हो, त्यसो भए यसरी जानुपर्छ।
यो गलत हो, यो प्रणाली यो गलत हो।
ए
यो प्रणाली बेलायतबाट सुरु गरेको हो, अहिले पनि त्यहाँ चाहिँ यही छ प्रणाली।
र हामीले त्यसैलाई चाहिँ अवलम्बन गरेका छौँ। यो प्रणाली गलत छ, त्यसबाट यसलाई हामीले बदल्न पर्छ। बहुमतले जसलाई निर्वाचित गर्छ त्यही व्यक्ति संसदमा आउनुपर्छ। त्यसो भए बहुमतले निर्वाचित गर्ने प्रणाली चाहिँ को ग्यारेन्टी हुने प्रणाली कुन हो भन्दाखेरि पूर्ण समानुपातिक प्रणाली।
ए।
व्यक्ति चुनाव नलड्ने, पार्टी चुनाव लड्ने। अनि पार्टीले कति भोट पाउँछ त्यसपछि पार्टीले पहिले नै निर्वाचन आयोगको कार्यालयमा आफ्ना, जस्तो हाम्रो यहाँ 275 जनाको संसद छ, हो त्यति नै हरेकले निर्वाचन कार्यालयमा पठाउने त्यो तह तोकेर
हजुर। हजुर। यो सम्भावना छ त, जसो कि अहिले रासोपाले एजेन्डा बनाएलाई पनि चितवनको महाधिवेशनबाट बामदेव गौतम पनि रासोपाकै लाइनमा किन गए, किन यो कस्तो खालको झुकाव हो भन्ने खालको कुरा पनि छ।
पहिलो भनेर आउने त्यो छ नि। त्यही त त्यो गलत भयो, किनकि उनीहरू किन गए वामदेवकोमा भन्ने भन्न पऱ्यो नि त। मैले 5 वर्ष पहिले नै, 5, 6, 7 वर्ष पहिले नै मैले किताब लेखेँ, त्यो किताबमा यो विषय छ, उनीहरूले त्यहाँबाट विषय टिपेर चाहिँ अहिले आफ्नो विषय बनाए, होइन नि त।
तपाईँ जानुभयो होइन, रासोपाको लाइनमा बामदेव गौतम जानुभयो होइन, तपाईँको झुकाव त्यतिर झुक्यो भन्नेसम्म कुरा आयो।
कहाँ जाने बा राजसभाको लाइनमा? ए गलत। मैले जुन कुरा पहिले अगाडि सारेँ त्यसलाई उनीहरूले समर्थन गरे,
ए, तपाईँको लाइनमा चाहिँ रासोपा हिँड्यो आयो, त्यसो भए यो सम्भावना छ।
ऊ आए।
उहाँले त ल्याए एजेन्डा, जुन अहिले यो विषय उठेको सम्भावना तपाईँले भन्नुभएको छ नि, यसरी जानुपर्छ अब।
के छ बाम? सम्भावना नभइकन मैले भन्दैन, सम्भावना छ।
ए
र यदि यो प्रणालीमा जाने हो भने, यो प्रणालीमा जाने हो भने यही गर्नै पर्छ।
अब रासोपाबाट हुन्छ त, ऊ त बहुमतकै सरकार छ।
होइन, राष्ट्रपालले त अवलम्बन गरेन नि त यो, उसले त भविष्यमा अर्को गर्नुपर्छ, संविधान संशोधन गर्दा यो गर्नुपर्छ भनेर भनेको हो।
ओ टिपोट मात्रै गरे।
उसले संविधान यसो संशोधन गर्दा यसो गर्नुपर्छ भनेर भनेको हो। तर पहिलोपटक यो विषय नेपालमा पहिलोपटक किताब लेखेर त्यो किताबमा पूर्ण समानुपातिक प्रणाली मात्रै सही प्रणाली हुन्छ र बहुमतको चाहिँ प्रणाली हुन्छ। अहिलेसम्म जुन प्रणाली अवलम्बन गरिएको छ, दौडमा जो पहिला हुन्छ त्यसले जित्यो भनेर भन्ने यो मतको आधारमा हुन्न, दौडेको चाहिँ आधारमा हुन्छ। त्यसबाट यो गलत छ, यो सही छ भनेर भन्ने लेख्ने व्यक्ति मै हो। मभन्दा पहिले अरू लेखेको छैन।
ए, यो पहिलो तपाईँकै एजेन्डा हो, तपाईँकै यो विचार हो, यसै जानुपर्छ भनेर अहिले रासोपाले झलक्क ल्याइदियो, त्यसो
एजेन्ट मैले राखेको, ल्याएको छैन, ल्याउँछु भनेको छ, ल्याएको छैन, ल्याएको छैन उता
ल्याउँछु भनेको छैन। अब तपाईँकै रासोपाको सल्लाहकार भएर हिँड्नुहुन्छ कि अब रासोपालाई के कसरी चाहिँ यो लाइनमा ल्याउनुहुन्छ त त्यसो भए?
होइन। राष्ट्रपासित मेरो कुनै सम्बन्ध छैन अहिले, छैन।
छैन। तर हिजो आज त भयङ्कर सम्बन्ध छ, तपाईँ सल्लाहकारमा हुनुहुन्छ भन्नेसम्मको समाचार आयो, के हो?
यो गलत, गलत, 100% गलत हुन्। मलाई बदनाम गर्न चाहनेहरूले भन्ने हुने नि,
ए, केही छैन सम्बन्ध त्यसो भए।
कुनै सम्बन्ध छैन।
अब यो गृहमन्त्री हो तपाईँ पूर्व होइन, अहिले गृहमन्त्री पनि सुदन गुरुङ हुनुहुन्छ, पहिले र अहिलेमा के फरक छ? पहिलेको गृहमन्त्री हुँदाखेरि कसरी काम हुन्थ्यो होइन अहिले?
मैले त्यस्तो तुलना गर्दैन, जनताले गर्ने हो। मैले तुलना गर्दैन, जनताले गर्ने हो। म अहिले नागरिक मात्रै छु।
हजुर।
नागरिक मात्रै भए पनि म एउटा जिम्मेवार नागरिक हुँ। म 4 पटक निर्वाचनमा सफल भएँ र 3 पटक म मन्त्री भएँ।
हजुर।
मन्त्री मात्रै होइन, वरिष्ठ प्रधानमन्त्री म भएँ। झन्डै 1 वर्षभन्दा अलि बढी म कार्यवाहक प्रधानमन्त्री भएँ।
हजुर।
मैले त्यसरी जिम्मेवारी निर्वाह गर्ने मौका पाएको छु र त्यसमा म पूर्ण रूपले सफल भएको छु, कहिले पनि असफल भएन।
सफल गृहमन्त्री, सबै पदमा तपाईँ सफल भएर काम गर्नुभयो होइन, त्यसरी नै तपाईँ अगाडि बढ्नुभयो।
हो, बिल्कुल। मलाई चाहिँ आरोप लगाउने, कसैले औँलो ठडाउने, प्रमाणित गर्न सक्दैनन्, यो बदमास हो भनेर चाहिँ भन्न सक्दैनन्।
ए तर संसदीय प्रणालीमा पनि मैले थोरै फर्केर हेर्छ, जस्तो यहाँले 50 लाखको सुटकेसका कुरा पनि आए नि, त्यो के थियो?
हजुर,
50 लाखको सुटकेसको कुरा के, त्यो सांसद किनबेचका कुराहरू पनि
ए त्यो त होइन, त्यो बेलाको
त्यो बेलाको चल के राप्रपाका सांसद सूर्यबहादुर थापालाई त्यो सम्बन्धको कुराहरू पनि आए।
होइन, ए त्यस बेला केही सांसदहरूले पैसा हामीलाई दिन्छौ भने हामी तिमीहरूलाई भोट हाल्छौँ भनेर भन्ने कुरा गरेका थिए।
हजुर,
कतिपय साथीहरूले त्यो गर्नुपर्छ कि भनेर भनेका थिए। तर त्यस बेला हाम्रो पार्टीको नेता माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपाललाई सोद्धाखेरि यो काम गर्नै हुन्न भनेर भन्नुभयो र हामीले त्यो काम गरेनौँ।
हजुर, ए गर्नु भएन, त्योतर्फ तपाईँहरू जानु भएन, गलत दिशातर्फ जानु भएन।
गएन,
त्यसो भए अब यो सरकारलाई चाहिँ कसरी समीक्षा गर्नु?
गएन त्यो गर्न।
सरकारले 100 दिन पार गर्यो, गर्दैछ होइन?
100 दिन पार गरेको छ, यो सरकार सफलै छ,
सरकारको स्पिड ठिक छ त्यसो भए?
ठिक छ।
सरकारको शैली काम गर्ने शीर्ष नेताहरू पक्राउ गरिरहेछ भटाभट, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
त्यो होइन, त्यो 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 त्यसलाई चाहिँ मैले मान्दैन। त्यो गर्न नहुने काम उनीहरूले गरेका छन्, किनकि एक दुईवटा चाहिँ कामहरू चाहिँ राम्रो भएन।
ए
त्यो
के के भयो, के के भएन त?
बदला लिने हिसाबले काम भयो। जस्तो केपी ओलीलाई पक्ड्ने, थुन्ने यो सबै बदला हो। अब केपी ओलीलाई भदौ 23 र 24 गतेको घटनामा दोषी ठहराइएको छ। केपी ओलीसँगै उहाँको गृहमन्त्रीलाई पनि त्यसरी नै भनिएको छ।
हो,
तर के छ प्रमाण? केही पनि छैन।
प्रतिवेदन, गौरीबहादुर कार्कीको प्रतिवेदन।
गौरीबहादुर कार्कीको प्रतिवेदन, गौरीबहादुर कुन हुन्? को भगवानले पठाएका मान्छे हुन्, जनताले चुनेका व्यक्ति हुन्। हामीले चाहिँ त्यो उनले ल्याएको निष्कर्ष हामीले मान्छौँ भनेर भनेका छौँ र मान्नै पर्ने चाहिँ अवस्था कसरी आएको छ? एउटा पनि व्यक्तिले 24 गते, 23 गते र 24 गते प्रदर्शनकारीमाथि शान्तिपूर्ण प्रदर्शनमा गोली चार्ज गर भनेर प्रधानमन्त्रीले आदेश दिए भनेर भन्ने एउटा मान्छे पनि आजसम्म आएको छैन।
भनेपछि प्रतिशोध साधेको हो त्यसो भए?
त्यो चाहिँ गृहमन्त्रीले दिए भनेर भन्ने पनि छैन। आदेश नदिकन सेना चल्दैन, आदेश नदिकन सशस्त्र प्रहरी चल्दैन, आदेश नदिकन नेपाल प्रहरी चल्दैन। अनि आदेश दिने पनि छैन, जसलाई आरोप लगाएको छ उसले पनि मैले हो भनेर भन्दैन, कसैले पनि उहाँले नै आदेश दिनुभएको भनेर भन्दैन। अनि फेरि अर्को कुरा के छ भने हाम्रो सेनाले, सेना तालिम प्राप्त सेना, त्यसले गल्ती गर्दैन र त्यो तालिम प्राप्त सेना भनेको जनता जनार्दन त्यसको विरुद्धमा जनता भड्किएर चाहिँ आउँदाखेरि के गर्दाखेरि शान्ति सुरक्षाको सवाल एउटा गम्भीर सवाल चाहिँ परेको बेलामा गोली हान्न पर्ने अवस्था नगई भएन भने घुँडामुनि गोली हान्न पर्छ।
हो,
त्यो अभ्यस्त छ, अभ्यस्त छ सेना।
त टाउकोमा गोली लागेको छ, हान्या छ।
त्यसो भएर नेपाल प्रहरी पनि अभ्यस्त छ, सशस्त्र प्रहरी पनि अभ्यस्त छ।
हो,
उसले तिनका जवानहरूले घुँडामुनि गोली भने घुँडामुनि नै लाग्छ, टाउकामा गोली हान्यो भने टाउकामै लाग्छ, पेटमा गोली लाग्ने गरी हान्यो भने पेटमै लाग्छ। किनकि उनीहरू अभ्यस्त छन्, तालिम प्राप्त छन् र उनीहरू हरेक हिसाबले अहिले मैले के काम गर्न परिरहेको छ भनेर भन्ने छ, उनीहरू आँखा चिम गरेर केही काम गर्दैनन्। त्यस भएर उनीहरूलाई आदेश दिने कोही छ। त्यो
गृहमन्त्रीकोबाट पनि तपाईँ त गृहमन्त्री हो नि त, त्यो अनुभव।
हो आदेश दिने गृहमन्त्रीले मलाई आदेश दिनुभएको हो भनेर भन्ने कोही व्यक्ति ल्याउन सके? सकेनन्। गृहमन्त्रीले चाहिँ त्यो आदेश दिनुभयो पनि भन्न सकेनन्, प्रधानमन्त्रीले दिनुभयो पनि भन्न सकेनन्। त्यो आदेश प्रधानमन्त्रीले सोधै सेनालाई अरूलाई भन्ने होइन, त्यसको भन्ने ठाउँ छ। जस्तो सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई आदेश दिने त्यो जिल्ला कार्यालयका प्रमुख हुन्छन्।
हो, काठमाडौँ जिल्लाधिकारी
सबै देशैभरि हरेक जिल्लामा जिल्ला प्रमुख छन्, प्रमुख जिल्ला अधिकारी छन्, उनले दिनपर्छ।
ओ प्रमुख जिल्लाहरूले।
र अब उनले महसुस गर्नुभन्दा पहिले नै प्रधानमन्त्रीले महसुस गरेन, प्रधानमन्त्रीले गृहमन्त्रीलाई चाहिँ भन्न के हो यस्तो केही भइरहेको छ, किन शान्ति सुरक्षा भएन भनेर भन्ने चासो हुन्छ। अनि गृहमन्त्रीले के हो यो अवस्था के हो भनेर प्रमुख जिल्ला अधिकारीबाट रिपोर्ट लिन्छन्। अनि प्रमुख जिल्ला अधिकारीले त्यहाँको शान्ति सुरक्षामा खटेकाहरूबाट उनीहरूले रिपोर्ट लिन्छन्। त्यति सबै भइसकेपछि यो शान्तिपूर्ण तरिकाले लाठी प्रदर्शन गरेर अथवा अवरोध अनेक किसिमको पुलिसले पनि ब्यारिकेड चाहिँ खडा गरेर अवरोध गर्छ, तिनीहरूलाई त्यसरी आउन नदिने हो, त्यस्तो गर्न सक्छ।
ठिक छ,
तर आदेश नदिकन कसैले पनि गोली चलाउँदैन। यो गोली चलाएको
यो धरपकड, यो गिरफ्तारी चाहिँ गलत छ त्यसो भए।
गिरफ्तारी, सुन्नुहोस्, गिरफ्तारी मात्रै होइन, प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तारी बिना आधार चाहिँ गरिएको छ, यो कानुनको बरखिलाफ छ। र खोजी चाहिँ कहाँ गर्नुपर्छ भन्दा नेपालमा जेन्जीको नाममा केही न केही गर्नको निम्ति कतिपय उत्तरतिर कम्युनिस्ट कन्ट्री अहिलेको संसारभरिको सबभन्दा शक्तिशाली आर्थिक क्षेत्रमा पनि झन्डै उछिन्न थालिसक्यो अमेरिकालाई, त्यस किसिमले गएको त्यसलाई जवाब दिनको निम्ति यो सिमानामा पर्यो।
हजुर, निशानामा पर्यो।
भारत र चिनको पनि बिचमा गडबड चाहिँ सिर्जना चाहिँ गर्न सकियो भने यहाँ चाहिँ केही न केही त्यस्तो किसिम भयो भने यतातिरका मान्छे तलतिर जाने, तलतिरका मान्छे यहाँ आउने, यहाँबाट भागेर चिनतिर जाने, यस्तो अवस्था सिर्जना भयो भने यहाँ बहुराष्ट्रिय ठुला साम्राज्यवादी शक्तिहरू नेपालमा प्रवेश गर्ने, हतियार सहित प्रवेश गर्ने, उनीहरूले त्यो शक्ति लिएर यहाँ आएर बसेर यो कब्जा चाहिँ उनीहरूले गरे भने कहाँ कहाँ उनीहरूले कब्जा आफ्नो नियन्त्रण गर्न सक्छन् भन्दाखेरि यहाँबाट उत्तरतिर रुससम्म, यहाँबाट दक्षिणतिर अस्ट्रेलियासम्म, यहाँसँग पूर्व जापानसम्म, यहाँबाट अमेरिकासम्म, यो यति यति सेन्टरमा चाहिँ नेपाल छ। हो, त्योसित सम्बन्धित विषय हुनसक्छ। उनीहरूले नै यो सबै
यो डिजाइन हो त्यसो भए।
गरेको कुनै यो डिजाइनबाट चाहिँ भएको घटना हो,
नेपाली त्यो जेनजी भाइ बहिनीले गरेको आन्दोलन होइन, डिजाइनबाट
डिजाइन हो, मैले गरेको भनेर भन्ने कोही आछ?
यो जलाउने, यो सुशासनको नाम भन्दै जलाउने।
यो त यो होइन, मानिसहरू साना ठुला यी सबै चाहिँ व्यक्तिहरू चाहिँ आउने अवस्था कसरी सिर्जना भयो भने प्रधानमन्त्रीले सामाजिक सञ्जाललाई कानुनी अवरोध गरिदिनु भयो, राखेर त्यसलाई रोकिदिनु भयो। हरेक सबैले सबै यो मिडिया चाहिँहरूले सबभन्दा पहिले त्यो सामाजिक सञ्जाल प्रयोग गर्नेहरूले आफूलाई दर्ता गर्न पर्ने, कानुन सम्मत गर्न पर्ने, त्यो कानुन सम्मत हुनैपर्छ।
हो हो
त्यो कानुन सम्मत नहुँदासम्म जसले यो गर्दैन तबसम्म त्यसको चाहिँ मिडिया बन्द हुन्छ भनेर बन्द गराइदियो। त्यसबाट बन्द भएको 4 दिन कि 5 दिन मात्रै भएको थियो, यो विद्रोह भयो।
हो हो, विध्वंस भयो।
र यो यसको निम्ति 100% त्यस बेला प्रधानमन्त्रीले चालेको कदम गलत छ। पहिला सबै यदि त्यस्तो किसिमको हो भने त्यो त कानुन सम्मत गराउने विषय नै हो।
हो हो,
कानुन सम्मत गराउनको निम्ति पाइन्छ, सरकारले गर्न पाउँछ, अचानक गर्न पाइँदैन। यो अचानक गर्नाले यत्रो स्थिति भयो।
ठिक छ। हिजोको प्रधानमन्त्री मिस्टेक गर्नुभयो, यो विध्वंस मचियो होइन, देश चल्यो। अब अहिलेको प्रधानमन्त्री एकदम गोपनीय हुनुहुन्छ कि एकदमै, यसको रहस्य के हो त? तपाईँ त पूर्व गृहमन्त्री पनि हो, गृहमन्त्रीकोलाई
यो मैले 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 यस्तो प्रधानमन्त्री आजसम्म देखिनँ।
ए
यतिसम्म चाहिँ संसदलाई प्रतिपक्षलाई व्यवस्था गर्ने, उहाँको पक्षकोहरूले त गएर नमस्कार गर्ने, आउनुपर्छ जानुपर्छ भन्ने सम्झने आदि इत्यादि केही गरे होला नि, त्यो त्यस्तो किसिमको सूचना मैले पाएको थिएँ। तर त्यहाँ भएकाहरूले त प्रधानमन्त्रीको पक्षमै लिएर प्रतिपक्षसित लडाइँ गरे, जवाब दिए, यो यस्तो छ, यस्तो छ, यस्तो छ।
हजुर
प्रधानमन्त्री एउटा व्यवस्था के छ भने
हजुर
संसदमा निरन्तर छलफल हुन्छ, आवश्यक सङ्ख्यामा आवश्यक विषयमाथि छलफल हुन्छ र त्यस्तो अवस्थामा सबै सुन्नको निम्ति र सुनेर जवाब दिनको निम्ति प्रधानमन्त्री उपस्थित हुनुपर्छ। तर काम विशेषले त्यो विदेश गएको अवस्थामा प्रधानमन्त्री हुनु भएन भने प्रधानमन्त्रीको ठाउँमा प्रधानमन्त्रीले तोकेको कुनै व्यक्तिले जवाब दिन्छ भनेर भन्ने व्यवस्था छ संसदीय व्यवस्था, संसदीय ऐनमा।
ओ
त्यसलाई टेकेर उहाँले लगातार त्यही प्रयोग गर्नुभएको छ। त्यो त गर्न हुँदैन नि, त्यो त दुरुपयोग भयो, त्यो सदुपयोग भएन, दुरुपयोग गर्नुभयो।
प्रधानमन्त्री दुरुपयोग गर्नुभयो।
त्यो अर्कोलाई लगाएको लगाए अब भन्न त पाइयो नि, त्यहाँ हेर यहाँ यस्तो यस्तो छ, प्रधानमन्त्रीले भन्न भन्नुहुन्छ नि भनेर भन्छ, तर सांसदहरूले बोलाउने प्रधानमन्त्री आउनुपर्छ भनेपछि प्रधानमन्त्री आएको छ होइन।
हो तर संविधान र गणतन्त्रलाई हजुर
15 सालमा पनि यो लागू भयो। त्यस बेलाको प्रधानमन्त्रीलाई व्यक्तिहरूले भने तपाईँले जवाब दिनुपर्छ, जवाब दिनु पर्यो। त्यस बेलादेखि आजसम्म जति प्रधानमन्त्री भएका छन् ती प्रधानमन्त्रीहरूले संसदले बोलाएको बेलामा आएर जवाब दिएर गएका छन्
तर उहाँ त्यसो हुनुहुन्न।
होइन। जब बालेन मात्रै एउटा यस्तो व्यक्ति हो संसदले भनेर संसदले अत्यधिक बहुमत उहाँका व्यक्तिहरू चुप लाएर बसे केही समय र अरू सबैले बोले। त्यस्तो अवस्थामा र सभामुखले समेत गएर नमस्कार गरेर उपस्थित भइदिन पर्छ भनेर भन्दाखेरि पनि उहाँ आउनु भएन। यो नेपालको पहिलो घटना हो। नेपालको मात्रै होइन, सारा संसार संसदीय व्यवस्था भएको ठाउँमा यो बालेनजीले जसरी जे गर्नुभयो त्यस्तो कहीँ कहीँ पनि भएको छैन
अब यो घटनाले कहाँ पुर्याउँछ, यो गतिविधिले, यो शैलीले चाहिँ कहाँ पुर्याउँछ प्रधानमन्त्रीको?
होइन। प्रधानमन्त्रीको ठाउँमा अरूले काम गर्नुभएको छ। यसले त के देखाउँछ भने प्रधानमन्त्रीभन्दा अरू नै योग्य सक्षम छन् भनेर भन्ने बाहिर जान्छ। उहाँले आफ्नो क्षमता प्रकट गर्न चाहनु भएन, संसदमा चाहनु भएन कि संसदमा बोल्नुको अर्थ के भने जनतालाई दिने विषय हो।
ओ
संसदमा संसदहरूले विषय उठाउँछन्, तर यो चाहिँ प्रधानमन्त्रीले जे बोल्ने हो, जे भन्ने हो, त्यहाँ जे जस्ता कार्यक्रमहरू हुन्छन् ती सबै जनतामा प्रभावित गर्ने व्यवस्था हो
हजुर। अनि तपाईँले कसरी त यो सरकार ठिक छ, ठिक तरिकाले चलिरहेछ, 100 दिन राम्रो छ, बेटर छ, बेस्ट छ भनिरहनु भएको छ त फेरि
होइन। सबै व्यस्त छ एकदम, यो त्यो क्या न गजब छ भनेर भन्ने यो होइन।
100 दिन सान्दर्भिक छ, ठिक भन्नुभयो
यो आलोचनात्मक रूपले नै हो मैले भन्ने। सरकार यही हो, प्रधानमन्त्री आएका छैनन् तर प्रधानमन्त्रीको काम अरूले गरिरहेका छन्, तर रोकिएको त छैन नि। प्रधानमन्त्रीको कारणले संसद रोकिया छैन, प्रधानमन्त्रीको कारणले कानुन पास गर्ने रोकिया छैन भनेपछि यसले प्रधानमन्त्रीप्रतिको जनताको जो स्नेह हो, जनताको समर्थन हो, त्यो त्यसलाई घटाइदिइरहेको छ।
छैन।
अब अर्को पटक प्रधानमन्त्री उहाँ हुन गाह्रो हुन्छ। त्यस भएर यो सारा संसारभरि यो प्रभावित भयो कि यो कस्तो व्यक्ति हो प्रधानमन्त्री, र त्यो कानुन र संविधानले समेत भनेको छ उनलाई त्यहाँ जानुपर्छ, त्यहाँ उपस्थित हुनुपर्छ, सांसदहरूले गरेका प्रश्नको जवाब दिनुपर्छ भन्ने।
त्यसमा पनि नेपालको बारेमा बोल्नु भएको थियो नि, सीमाका विषयमा त जवाफ पनि खोइ त।
अनि त्यसपछि हुँदैन भएको, नेपालले कहिले त्यसो गरेको छैन है।
याद छ यहाँलाई नेपालले मिच्या छ?
तर अङ्ग्रेजले पृथ्वीनारायण शाह र उहाँका छोराहरूको पालामा नेपाल सतलजदेखि टिस्टा र गङ्गादेखि हिमालसम्म हाम्रो नेपाल थियो।
हजुर
र पछि अङ्ग्रेजले आक्रमण गर्यो र हामी कमजोर भयौँ। दुई भाग चाहिँ उसले आफ्नो उपनिवेशमा लग्यो। उपनिवेश हो नि त्यो त, स्वतन्त्र भारत थिएन।
हजुर
भारत जन्मिएको त यही 1969 तिर चाहिँ त्यो उनीहरूले संविधान जब घोषणा गर्यो त्यसमा मात्रै भारत छ, त्योभन्दा अगाडि भारत छैन।
हजुर
भारत कथा छ एउटा, महाभारत कथामा एउटा विषय चाहिँ छ भारत भन्ने, त्योभन्दा अरू छैन।
ओ हजुर
त्यस बेला भारत बन्यो र तर त्यो भारत जहिले बन्यो त्योभन्दा पहिले नेपाल हो। त्यो त त्यो नेपालको इतिहास छ, लडाइँमा रगत बगाएका, बलिदान भएका यी घटनाहरू इतिहास छन्, यी सबै छन्।
नेपालको इतिहास छ, कालखण्ड छन् विभिन्न वीर पुर्खाहरू हुनुहुन्छ। हो।
त्यसो भएर दुई भाग भारतमा छ। अब सक्ने बहादुरहरूले कुन तरिकाले हुन्छ त्यो चाहिँ त्यो दुई भाग छ। त्यो दुई भागमा कमसेकम एक भाग चाहिँ फर्काउ त के गर्न सक्छौ, भएको त जोगाउ भनेर भन्नु पर्यो।
ओ
अब भइरहेको यो लिपुलेक लिम्पियाधुरा यो चाहिँ चीन र भारतको बिचमा लडाइँ हुँदाखेरि त्यो कालापानी क्षेत्रलाई भारतले कब्जा गरेर, त्यो अनुमति नलिकन कब्जा गरेर त्यहाँबाट चीनसित लडाइँ गर्यो।
लिपुलेक, लिम्पियाधुरा, कालापानी सुस्ताका कुराहरू छन्। हजुर
गरेपछि फर्कँदाखेरि निश्चय पनि फर्कन्छ होला भनेर भन्ने भयो।
हजुर।
हामीले अनुमति दिए, हाम्रो सरकारले दिएको होइन। त्यो आउँदाखेरि त्यो फर्केन र त्यस बेलादेखि बसेको बसेको र जबरजस्ती बस्यो, बसेको बसेको थियो। र यसपटक त चीनको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीले त्यहाँबाट बाटो खोलेर उताबाट चीनले यताबाट भारतले खनेर त्यसलाई यो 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 चाहिँ उद्घाटन गरे, बाटो उद्घाटन गरे।
हो हो। कैलाश मानसरोवरमा उनीहरूले एउटा व्यापारिक, तर नेपाल हेरेको हेरे, त्यसमा पनि प्रधानमन्त्रीज्यूले संसदमा गएर हामीले पनि मिच्या रहेछौँ भन्ने खालको अभिव्यक्ति दिनु।
त्यस भएर त्यो दिनुभयो। त्यो कहिले पनि भएन।
अब यसलाई, यो विषयलाई चाहिँ कसरी चाहिँ मिलाउन सकिन्छ त अब?
त्यसले उहाँलाई यो आउन नसक्ने चाहिँ बनायो। गलत बोल्नुभयो। त्यो गलत जबसम्म तपाईँले फिर्ता लिनुहुन्न संसद चल्न सक्दैन भनेर अवरोध गर्न थाले।
हजुर।
उहाँले त्यसलाई सच्याउनुहुन्न।
चितवनमा गएर उहाँले चाहिँ स्पष्टीकरण दिनुभयो, फेरि मेरो राष्ट्रियताप्रति शङ्का गर्नु पर्दैन भन्नुभयो फेरि।
यस्ता त शङ्का गर्न पर्दैन, व्यवहारले चाहिँ साबित गरिसक्यो, फेरि चाहिँ शङ्का गर्न पर्दैन भनेर हुन्छ र संसदमा जान पर्छ, त्यहाँ दिनुपर्छ, त्यहाँ चित्त बुझाउनु पर्छ। त्यहाँ सांसदहरूले यदि आफूलाई प्रधानमन्त्रीको स्टेटमेन्ट चाहिँ सबै सांसदहरूलाई राम्रो लाग्यो भने त्यो व्यक्त हुन्छ जनतामा, जनताले पनि समर्थन गर्छन्, त्यो हो। त्यस भएर
अब उहाँ त रासोपाको वरिष्ठ नेता पनि हो, बहु ठुलो दलको वरिष्ठ नेता हुनुहुन्छ उहाँ, होइन? अब रासोपा पार्टीलाई चाहिँ यहाँले कसरी निहाल्नुहुन्छ? जेनजी मुभमेन्ट पछि यो अलि शक्तिशाली भएर
होइन, यो जन यो पहिलेदेखि नै यो पार्टी पुँजीवादी पार्टी हो।
ए
पुँजीवादी पार्टी भनेर भनेको औद्योगिक उत्पादनदेखि बेलायतमा औद्योगिक क्रान्ति भयो। यो 5औँ शताब्दीदेखि 6औँ शताब्दीको बिचमा र त्यहाँ सामान त्यहाँ खान यो धान मकै जस्तो यस्तो यस्तो विषयहरू उत्पादन गर्ने किसानहरू बस्थे। ती किसानहरू सबलाई त्यहाँबाट लखेटेर त्यो ठाउँमा कपास उत्पादन गर्ने गरेर यतातिर ठुल्ठुला मेसिनहरू चाहिँ राखेर कपास उत्पादन गर्ने, कपास संसारभरि पठाउने, कपडा पठाउने गर्दाखेरि एकैचोटि ऊ संसारको सबभन्दा ठुलो शक्तिशाली देश, आर्थिक रूपले पनि सम्पन्न चाहिँ बनेको थियो। त्यस्तो किसिमको चाहिँ भएको हो। अब नेपाल चाहिँ नेपाल
यसले के तपाईँहरूमाथि अलिकति दबदबा जमायो, चुनौती ल्यायो?
अब सुन्नुहोस् न, अब नेपाल पनि त्यसरी जाँदाखेरि त्यो बाटो चाहिँ नेपालका गैर कम्युनिस्टहरू गयो भने पनि हामी समृद्ध हुन सक्छौँ।
हजुर।
त्यही बाटो बेलायतमा जसरी क्रान्ति औद्योगिक क्रान्ति भयो, त्यही औद्योगिक क्रान्ति यहाँ चाहिँ नक्कल गरेर गर्ने हो भने पनि हामी समृद्ध हुन सक्छौँ।
ए अँ
र त्यसले निर्माण गर्छ पुँजीवाद। पुँजीवाद भनेर भनेको अतिरिक्त मूल्यबाट श्रमिकहरूलाई धेरै समय, विभिन्न किसिमले समय धेरै लगाउने काममा र त्यो कामबाट जति धेरै चाहिँ हुन्छ त्यो पुँजीपतिले आफ्नो मुनाफाको रूपमा लैजान्छ। त्यसको निम्ति अलि व्याख्या गर्नुपर्छ, आज समय नहोला।
ठिकै छ,
तर त्यो बाटोबाट हिँड्ने पुँजीवादी व्यवस्थामा यिनीहरू छन्।
ठिक छ। यो रासोपाले देश र जनताको भविष्य निर्माण गर्न सक्छ?
यो चाहिँ यो पुँजीवादी व्यवस्था पनि प्रगतिशील व्यवस्थामा जानुपर्छ।
ए
अहिले पुँजीवादी अमेरिका पनि पुँजीवादी हो, पुँजीवादीबाट साम्राज्यवादी अवस्थामा पुगेको छ। इरान पनि साम्राज्यवादी हो, भारत पनि पुँजीवादी हो, चीन समाजवादी हो, हामी चाहिँ समाजवादी हौँ,
हजुर हजुर, के वादी? ए समाजवादी।
समाजवादी
त म त्यसमा आउँछु। भनेपछि रासोपासँग कतिको भर पर्न सकिन्छ, भरोसा गर्न सकिन्छ?
होइन।
सबैले, विपक्षी, जनता, नागरिक सबले।
यसमा मैले यस्तो विषयमा मैले जिम्मा लिएर कुरा गर्न सक्दैन कि जुन पार्टीको प्रधानमन्त्रीले संसदमा सांसदहरूले प्रतिपक्षले विभिन्न प्रश्नहरू खडा गरेको छ, त्यो प्रश्नको जवाब दिनको निम्ति संसदमा उपस्थित हुँदैनन्। म त्यो भनेको के हो भने मसँग यति झन्डै 2/3 बहुमत छ, यो बहुमत भनेको मेरो शक्ति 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 हो।
यस्तै सरकार छ।
यो शक्तिले यस्तो किसिमको सरकार चाहिँ बनेको छ। यस्तो बेलामा मैले जे गर्छु, मैले जे भन्छु त्यही हुन्छ भन्ने एउटा घमण्ड यो चाहिँ प्रकट भएको छ। यसको जवाब जनताले फेरि दिन्छन्।
5 वर्ष जाला यो सरकार?
त्यो त मैले भन्न सक्दैन, 5 वर्ष जान पनि सक्छ, नजान पनि सक्छ।
नजान पनि सक्छ। अब अहिले फेरि तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ होइन? एकताका तपाईँले राष्ट्रिय एकता अभियानको एउटा संयोजक भएर केपी शर्मा ओली र माधव कुमार नेपाललाई मिलाउनको लागि धेरै प्रयास गर्नुभयो, सक्नु भएन। तपाईँ आफै नेकपा एसमा जानुभयो, नेकपा एस फेरि नेपाली कम्युनिस्ट पार्टीमा आयो, 26 घटक मिलेर तपाईँहरू अहिले बस्नु भएको छ होइन? यसो हेर्ने भने एकताका बामदेव गौतम निकै चर्चाको शिखरमा हुनुहुन्थ्यो, अहिले छायामा पर्नुभयो। एमाले हिजो आफ्नो पनि ठानेर तपाईँलाई मध्य पृष्ठमा पनि राख्न चाहेन। यता नेपाली कम्युनिस्ट पार्टीले पनि तपाईँलाई किन यो भूमिकाविहीन बनायो?
म भिन्न किसिमले एकतामा लागिरहेको छु।
हजुर।
हाम्रो संयोजक पुष्पकमल दाहाल प्रचण्ड हो। उहाँले मलाई पार्टी एकताका निम्ति तपाईँ एमाले भित्र तपाईँ प्रयत्न गर्नुहोस्, हल्ला नगरिकन प्रयत्न गर्नुहोस् भनेर भन्नुभयो। मैले प्रयत्न गरेँ। मैले जो जोसित कुरा गरेँ उहाँहरू सबै एकताको पक्षमा हुनुहुन्छ।
यो कति सालको कुरा, आज भोलिकै कुरा हो?
अस्ति भर्खरको कुरा, त्यसपछि त यी घटनाहरू घटिरहेका छन्।
ए एक दुई दिन भयो। ए भनेपछि कुरा चलेकै हो, त्यसो भए गफ भएकै हो, यो यथार्थै हो एकताको लागि।
कुरा चलेछ। मलाई जो जससित एकताको सम्बन्धमा चर्चा चलाउनुहोस् भनेर भन्नुभएको छ, मैले उहाँहरूसित कुरा चलाएको छु र उहाँहरूलाई मैले प्रस्ताव गरेँ। जसरी प्रस्ताव गरेँ उहाँहरू तयार हुनुहुन्छ।
एमाले तयार छ, ओली तयार हुनुहुन्छ।
होइन, त्यो मैले भन्दैन। ओली त राष्ट्रिय सभाको निर्वाचनकै बेलामा चाहिँ मैले ओलीसित प्रचण्ड, कामरेड प्रचण्डले मलाई, मैले प्रचण्डलाई गएर राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, अब केही समयपछि प्रतिनिधि सभा निर्वाचन हुन्छ, एमालेसित पार्टी एकताको कुरा गरौँ, म कुरा गर्न जान चाहन्छु, तपाईँले अनुमति दिनुहोस् भनेर भने हुन्छ, तपाईँलाई अनुमति भयो, तपाईँ जानुहोस् भन्नुभयो।
हजुर हजुर।
म गएँ, मैले कुरा गरेँ। केपी ओली राष्ट्रिय सभामा पनि मिलेर चाहिँ राष्ट्रिय सभामा जाने, प्रतिनिधि सभामा पनि मिलेर चाहिँ भाग फेस गर्ने उहाँ।
त्यो हिजो कुरा हो, आज चाहिँ के भयो ठ्याक्कै? अब तपाईँहरू बाम एकता सम्भव छ भन्ने माहौल बन्या हो त्यसो भए?
त्यसबेला अस्ति, यो अस्ति भर्खर कुरा हो नि त, यो राष्ट्रिय सभाको निर्वाचन हुँदा। सुन्नुहोस् न, त्यसो भएर अहिले प्रचण्डले मलाई पठाउने, केपीले चाहिँ म तयार छु, हामी दुईटा बसेर सल्लाह गर्छौँ भनेर भन्नुभयो।
ए उहाँहरू बस्नुभयो त?
बसेर सल्लाह दुईटा मात्रै बसेको त मलाई थाहा छैन, तर तिनजना हुनुभयो, त्यसमा शेरबहादुर देउवालाई समेत संलग्न गरेर उहाँहरू बस्नुभयो, छलफल गर्नुभयो।
ए
त्यो त्यस्तो थिएन, दुईटा बस्ने मात्रै थियो। अब यस्तो यस्ता यस्ता बिचमा प्रयत्न चाहिँ भइरहेका छन्।
भने बामे एकता यो गफ होइन, यथार्थ हो, यो हुन्छ त्यसो भए।
यो त बाम एकता, यो बाम एकता भनेको एउटा सैद्धान्तिक विषय, छटपटी भनेर भन्ने नभन्नुहोस्।
यो सत्ताको छटपटी त होइन नि। हजुर।
यो कम्युनिस्ट पार्टी सबभन्दा पहिले 1847मा बन्यो। 1848मा कम्युनिस्ट पार्टीको घोषणापत्र जारी भयो। त्यसमा त्यो घोषणापत्रमा के भनेको छ भने कहिले पनि एउटा राष्ट्रमा पहिले नै बनेको कम्युनिस्ट पार्टीको विरुद्ध जाने गरी अर्कोले कम्युनिस्ट पार्टी खोल्नु हुँदैन भनेर भनेको थियो। त्यो हाम्रो सिद्धान्तको सबभन्दा मूल त्यो संरचना हो। र हामीले जोसुकै जोसुकै व्यक्ति भनेर हामीले भन्दैनौँ।
हजुर।
हामी श्रमजीवी वर्गका पार्टी हौँ। हामीले श्रम गर्छौँ, आफैले पनि श्रम गर्छौँ, गर्नै पर्छ। श्रम गरेर आफ्नो खर्च निकाल्न पर्छ र श्रममा आबद्ध भएकाहरूलाई सङ्गठित गरेर उनीहरूकै सहयोगमा उनीहरू आफै तत्पर भएर राज्यको नेतृत्व गर्ने ठाउँमा चाहिँ पुग्नुपर्छ। संसद बहुमत 2/3 बहुमत ल्याउने अवस्था सिर्जना गर्नुपर्छ। त्यसपछि नेपालमा चिनको जस्तो चाहिँ होइन, के अरे रुसको जस्तो चाहिँ होइन समाजवाद, चिनको जस्तो समाजवाद लागू गर्न सकिन्छ। त्यसमा थप चाहिँ हामीले नै नेपालमा अबको समाजवाद समाजवादी बजार अर्थतन्त्रले मात्रै होइन कि बहुदलीय प्रतिस्पर्धाको निर्वाचन प्रणालीबाट पनि निर्वाचन प्रणाली पनि त्यसमा मिलाएर जानुपर्छ र त्यसरी निर्माण भएको समाजवाद, त्यो समाजवाद भनेको त्यो समाजवादले यो ग्यारेन्टी गर्छ कि उमेर पुगेका व्यक्तिहरूले उनीहरूले ज्यालादारी श्रम गर्न पाउँछन्, कुनै पनि व्यक्ति फाल्तु बस्दैन।
हजुर, ठिक छ। समाजवादमा तपाईँहरू हिँडिरहनु भएको छ होइन, पुग्ने आफ्नो गन्तव्यमा जानको लागि भनौँ न प्रयास पनि गरिरहनु भएको छ। यो बाम एकता तत्काल सम्भव छ?
त्यो एकता नभइकन त हामीले गर्ने कुरै केही पनि हुँदैन।
गृहकार्य अगाडि बढ्या हो हुन्छ? त्यसो भए
त्यो त यो जसले जुनसुकै
तपाईँ यो एकताको लागि तपाईँलाई प्रचण्डले काम खटाइरहनु भएको छ, हिँडिरहनु भएको छ।
कम्युनिस्ट पार्टीका नेताले अहिले एकता हुन सक्दैन भनेर भन्छन् ती चाहिँ कम्युनिस्ट होइनन्।
हजुर
किनकि कम्युनिस्ट पार्टीको सिद्धान्तमा भनेको छ कि एउटा देशमा जसरी हुन्छ एउटा कम्युनिस्ट पार्टी बनाऊ।
हजुर।
यो विश्वव्यापी रूपमा हामी यसरी नै अगाडि बढिरहेका छौँ र कसरी हुन्छ, विभाजन भयो, नहुन पर्ने त्यस्तो भयो, फेरि एकताको निम्ति प्रयत्न गर्नुपर्छ। एकताको एजेन्डा कम्युनिस्ट पार्टीले सधैँभरि राख्नुपर्छ, कहिले पनि चाहिँ हटाउनु हुँदैन र छलफल गर्नुपर्छ, को कोसित चाहिँ एकता गर्नुपर्ने हो भनेर भन्नुपर्छ, नयाँ व्यक्तिहरू ल्याउनुपर्छ, नयाँ व्यक्तिहरूले जिम्मेवारी लिनुपर्छ, त्यसरी जानुपर्छ।
अब एकताका तपाईँलाई प्रचण्डले भेट दिनु भएन भन्ने खालको समाचार पनि बाहिरिएको थियो, के हो खास?
त्यो गलत, त्यो पत्रिकाले मेरो नामबाट केही पैसा कमाउन खोजेको देखिन्छ, त्यो त्यति मात्रै हो।
ए, त्यति मात्रै हो? तपाईँको नेतृत्वसँग भेटघाट छ, छलफल छ?
त्यो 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 साथी, त्यो त्यो पत्रिकाको साथी मैले 8-10 वर्ष पहिले नै चिनेको व्यक्ति, उहाँ चाहिँ भर्खर सानो सानो हुनुहुन्थ्यो। उहाँले मैले प्रचण्डको निवासमा पहिलेको निवास, त्यसपछि निवास त्यो 2-3वटा छोडेर फेरि अर्को तेस्रो चौथो निवास उहाँले बनाउनु भएको थियो, त्यसमा म पहिले गएको थिएँ। तर पछि चाहिँ त्यहाँ बाटो सफा गर्ने के गर्ने के गर्नेले कति बिग्रेछ र म त्यहाँ उहाँको डेराको गेटैसम्म पनि पुगेर यो त होइन भन्ने लागेर फर्केर चाहिँ आएँ। अनि उहाँ फेला पर्नुभयो, झुकिएँ।
झुक्किनु भयो तपाईँ
र त्यही मैले
भने तपाईँ छायामा हुनुहुन्न होइन?
छैन, मैले ती साथी यो पहिला यो तपाईँलाई भन्छु कि ती साथीले मैले उहाँले मेरो पुरानो साथी भनेर सोध्नुभयो, मैले त्यही बताएँ, नत्र भने म प्रचण्डलाई खोज्दै हिँडेको थिएँ, डेरा पाइनँ भनेर भन्न जरुरी थिएन मैले।
तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीले भूमिका दिएछ होइन? ल ठिक छ। हो हो।
त्यसबाट त्यो मित्र भएको हुनाले भन्यो भने उहाँले त्यसलाई पनि उहाँले चाहिँ त्यो दुई पैसा कमाउने काम चाहिँ काममा प्रयोग गर्नुभयो, त्यो गलत गर्नुभयो।
तपाईँले भूमिका पाउनु भएको छ नि है पार्टीभित्र, छाया मात्रै?
म पाइरहेको छु। मलाई अहिले उत्पादन र उद्यमशील विभागको जिम्मा चाहिँ छ।
हजुर।
मैले मेरो खुसीले र मैले धेरै काम गर्न सक्ने सङ्गठन विभाग हो, मैले त्यो माग गरेँ।
उहाँले पहिले त हुन्छ तपाईँलाई दिउँला भनेर भन्नुभएको थियो। मैले त्यो म चाहिँ तपाईँलाई कागज गरेर 3 महिनाभित्र जुन जुन जिल्लामा नेपाली कम्युनिस्ट पार्टी पुगेको छैन ती सबै जिल्लामा नेपाली कम्युनिस्ट पार्टी पुग्ने गरी 77वटा जिल्ला, 753 पालिका, 7वटा प्रदेश, यसमा मैले नेपाली कम्युनिस्ट पार्टीका सङ्गठन निर्माण गरेर देखाउँछु भनेर भनेको थिएँ।
हजुर।
तर के भयो,
अझ पनि ऊर्जा छ है तपाईँसँग, काम गर्ने जोस मसँग त छ, तपाईँसँग नि छ, अझ त्यो कमी देखि
तपाईँसित पनि छ नि ऊर्जा, मर्छु नि त ऊर्जा नभए त यहाँ आउनै सकिन्थेन।
दौडेर आइदिनु भयो होइन। के छ अब राजनीतिलाई जोस वामपन्थीहरूले फेरि पनि
त्यो त वामपन्थीहरू यो संसारमा हरेक राष्ट्रमा कुनै दिन आज छैन भने पनि त्यो समाजवाद विकसित हुन्छ।
हजुर।
समाजवाद कम्युनिस्ट पार्टीले मात्रै विकास गर्न सक्छ। त्यस भएर कम्युनिस्ट पार्टी नाम कम्युनिस्ट पार्टी हो, तर श्रमिकहरू हो। कम्युनिस्ट पार्टी भनेको श्रमजीवी वर्गको पार्टी हो।
हजुर।
श्रमजीवी वर्गको पार्टी यो काम जसले गर्न सक्छ त्यो सधैँभरि योग्य सक्षम चाहिँ भइरहेको हुन्छ।
हजुर।
काम गर्न जसले छोड्छ त्यो चाहिँ पराजित हुन्छ र हामी काम गर्छौँ, काममा।
होइन, तपाईँ निरन्तर काममा जुटिरहनु भएको छ। हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ पूर्व गृहमन्त्री तथा मुलुकका प्रभावशाली नेता, नेपाली कम्युनिस्ट पार्टीका पनि एकदमै प्रभावशाली नेता हुनुहुन्थ्यो बामदेव गौतमजी। उहाँसँग विशेष गरी वामपन्थीहरू, वाम घटकहरू चाहिँ अब एक हुनुहुन्छ, एकतामा जानुपर्छ भन्ने खालको फेरि पनि अहिले त्यो नारा गुन्जिरहेको छ। यो कतिको सम्भव छ र सँगसँगै वामपन्थीहरू चाहिँ अब के एजेन्डा लिएर अगाडि बढ्छन् भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।